नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा देशकै दोस्रो ठूलो विद्युत सबस्टेशनको उद्घाटन। स्वदेश र विदेशमा गुणस्तरीय विद्युत आपूर्ति गर्न नयाँ सबस्टेशन कोसेढुङ्गा बन्ने अधिकारीहरूको भनाई। ठूला जलाशययुक्त आयोजनाको विकासमा सरकार लागि पर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। पेट्रोल र डिजलबाट मुक्त हुँदै बिजुलीबाटै काम गर्नुपर्नेमा जोड। स्थानीय निर्वाचनमा अधिकतम सीट कांग्रेसले जित्ने गरी गठबन्धन हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन दलहरूको प्रस्तावका आधारमा कांग्रेसले निर्णय लिने उल्लेख। नेपालमा कोभिड विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 81% पुग्यो। खोप लगाउनाले संक्रमित हुनेको संख्या पनि उल्लेख्य रूपमा घट्यो। आज 17 जना मात्र संक्रमित। रुसद्वारा युक्रेनमा पहिलो पटक हाइपरसोनिक मिसाइल प्रहार। युक्रेनको पश्चिममा रहेको हतियार भण्डार नष्ट गर्न हाइपरसोनिक मिसाइल प्रयोग गरिएको रुसी भनाई। र युक्रेनमा आक्रमण गरेपछि रुसमाथि खेल प्रतिबन्ध लाग्ने क्रम जारी। रुसलाई हटाइए पनि विश्वकप 2022 को तयारी भने कतारमा तीव्र। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले देशकै दोस्रो ठूलो सबस्टेशनको आज एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। रामेछापको मन्थली नगरपालिका 13 स्थित साँखेमा निर्माण सम्पन्न भएको नयाँ किम्ती 220 132 केभी क्षमताको सबस्टेशनबाट भारतमा समेत बिजुली निर्यात गर्न सकिने भएको छ।
सब स्टेशन स्वदेशी पुँजीमा निर्माण भएको मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोशी आयोजनाले नै निर्माण गरेको सब स्टेशन नेपालमा हालसम्म निर्माण र सञ्चालनमा रहेको ढल्केबर पछिको दोस्रो ठूलो सब स्टेशन हो। तामाकोशी र त्यसका सहायक नदी तथा खोलाबाट उत्पादित विद्युत जोडिने नयाँ खिम्ती सब स्टेशनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट नयाँ खिम्ती सब स्टेशनमा जोडिएको छ। माथिल्लो तामाकोशीको अतिरिक्त 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52 मेगावाट क्षमताको लिखु चौथो र 24 मेगावाट क्षमताको लिखु खोला एबाट उत्पादित विद्युत यही सब स्टेशनमा जोडिएको छ। त्यस्तै नयाँ खिम्ती सब स्टेशनमा जोडिएको विद्युत 76 किलोमिटर 220 केभी प्रसारण लाइनबाट धनुषाको ढल्केबर स्थित सब स्टेशनमा लगिएको छ। ढल्केबरबाट मुलुकभित्र खपतका लागि पूर्व पश्चिम पठाइएको छ भने बढी भएको विद्युत ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारततर्फ निर्यात गरिएको छ। नयाँ खिम्ती सब स्टेशनबाट 46 किलोमिटर लामो 132 केभी प्रसारण लाइनबाट सिन्धुपाल्चोकको लामोसाँगु स्थित 132 केभी सब स्टेशन हुँदै काठमाडौँ उपत्यकासहित नेपालको राष्ट्रिय विद्युत प्रणालीमा विद्युत प्रवाह भइरहेको छ। करिब 137 रोपनी क्षेत्रफल रहेको सब स्टेशनमा हाल करिब 55 रोपनीमा 220 132 केभी नयाँ खिम्ती सब स्टेशन निर्माण भएको छ। सब स्टेशन उद्घाटन कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उपस्थिति रहेको थियो। रामेछापबाट हिमाल ढुङ्गेलका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको विद्युत उत्पादन तथा वितरणमा देशमा ठूलो आर्थिक परिवर्तन आउन सक्ने बताउनु भएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत आपूर्तिका लागि रामेछापमा निर्मित सबस्टेशनको उद्घाटनपछि आयोजना स्थल दोलखामा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले माथिल्लो तामाकोशी आयोजना निर्माणमा विभिन्न ढंगले सहयोग पुर्याउने व्यक्ति तथा संस्थाहरूको प्रशंसा पनि गर्नुभयो।
रामेछापको फुलासीमा निर्माण गरेको नेपालकै दोस्रो ठूलो न्यू खिम्ती सब स्टेशनको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत निर्माण सम्पन्न भएको 220 132 केभी नयाँ खिम्ती सब स्टेशनको आज बिहान प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि दोलखाको गोङ्गरमा आयोजित समुद्घाटन तथा प्रशंसा पत्र वितरण समारोहमा बोल्नुहुँदै प्रधानमन्त्री देउवाले ऊर्जा संकट समाधान गर्नका लागि माथिल्लो तामाकोशी जलविद्युत आयोजना महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्नुहुँदै उहाँले राष्ट्रिय गौरवको रूपमा रहेको आयोजनाले ऊर्जा संकट समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
अघि हाम्रो मन्त्रीजीले भन्नुभयो स्टोरेज प्रोजेक्ट आवश्यक छ भोलिका दिनका लागि, त्यस्तै चाहिँ दुध कोशीमा भन्नुभएको छ।
प्रधानमन्त्री देउवाले आयोजना निर्माणमा भूमिका खेल्ने सहयोग गर्ने सम्पूर्णलाई सोही अवसरमा धन्यवाद समेत दिनुभयो।
जो चाहिँ नि विद्युत निकाल्ने काम भइरहेको छ, यसबाट चाहिँ नि हामीले चाहिँ नि नेपाललाई मुक्त गरेर हामी चाहिँ नि यो हाइड्रोबाट नै हामी धेरै कुरा गर्न सक्दछौँ।
कार्यक्रममा बोल्नुहुँदै ऊर्जा मन्त्री पम्फा भूषालले नेपालले अन्तर्राष्ट्रिय विद्युत व्यापारको समेत सुरुवात गरेकाले यस आयोजनाको विद्युत समेत बिक्री गर्नका लागि नेपाल सरकार लागिरहेको बताउनुभयो।
39 मेगावाटबाट सुरु भएको अन्तर्राष्ट्रिय विद्युत व्यापार अब हामीले बिक्री गर्ने लिस्टमा अप्पर तामाकोशीबाट उत्पादित विद्युतलाई पनि गरेका छौँ र हामी अहिले विद्युत व्यापारको निम्ति चाहिँ तीव्र ढङ्गले छलफल वार्ता संवाद गरेका छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो तामाकोशी आयोजनाबाट उत्पादित विद्युतले नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीलाई ठूलो मद्दत पुर्याइरहेको बताउनुभयो। नेपालको केन्द्रीय विद्युत प्रणालीमा जोडिएको हालसम्मको दोस्रो ठूलो सब स्टेशन 220 130 केभी सब स्टेशनको रामेछापको साखेमा उद्घाटनपछि आयोजना स्थल पुग्नुभएका प्रधानमन्त्री सहितको टिमले सुरुमा विद्युत गृहको स्थलगत अनुगमन गरेको थियो। तामाकोशी लिखु र गर्ज्याङ करिडोरमा रहेका जलविद्युत आयोजना यो सब स्टेशन र प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा जोडिनेछ। माथिल्लो तामाकोशीको 456 मेगावाट सहित अरू निजी क्षेत्रबाट सञ्चालित आयोजनाको समेत गरेर करिब 1000 मेगावाट बिजुली यो सब स्टेशनबाट राष्ट्रिय प्रणालीमा जाने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
दोस्रो सब स्टेशन रामेछापमा बन्नाले नेपालको विद्युत विकासको इतिहासमा वास्तवमै इट्टा थपिएको हो त भन्ने प्रश्न राख्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हामीसँग हुनुहुन्छ। यहाँलाई नेपाल टेलिभिजन समाचारमा स्वागत छ। आज जस्तो यो तामाकोशी जलविद्युत आयोजना अन्तर्गतकै खिम्ती सब स्टेशनको उद्घाटन भएको छ, यसले अब नेपालको ऊर्जा क्षेत्रमा र ऊर्जा सुरक्षामा कस्तो टेवा पुर्याउँछ, यसको भूमिका के रहन्छ?
यो खिम्ती सबस्टेसन नेपालको दोस्रो ठुलो सबस्टेसन हो। यो 220 केबीको चाहिँ सबस्टेसन चार्ज भएर चाहिँ पावर सप्लाई भइ नै रहेछ। त्यसमा अर्को 400 केबी पनि जोडिरहेछ। त्यो कारणले पहिलो कुरा चाहिँ तामाकोशीको पावर त्यहाँबाट ढल्केबार हुँदै इन्डियासम्म पनि एक्सपोर्ट गर्न सकिने छ। त्यस्तै गरेर त्यो रामेछाप, दोलखा लगायतका धेरै प्रोजेक्टहरू त्यहाँ आएर जोडिन्छ। करिब करिब 700-800 मेगावाटका प्रोजेक्टहरू थप आउँदैछ त्यहाँ र त्यो प्रोजेक्टबाट 400 केबीको लाइन बाह्रबेसी हुँदै यो लप्सीफेदी अहिले एमसिसीको चाहिँ सबस्टेसन जोडिने सबस्टेसन हो, त्यहाँसम्म आउँछ र यो एउटा चाहिँ लुप 400 केबीको लुप चाहिँ काठमाडौँ वरिपरि बन्छ। यो एक्सपोर्टको लागि पनि नेपालभित्रको पावरहरू जति पनि प्रडक्सन भइरहेछ यो क्षेत्रमा त्यहाँ आएर जोडेर इन्डियासम्म र नेपालको इस्ट वेस्ट सबै ठाउँमा चाहिँ सप्लाई गर्नको लागि र विद्युत खपतको एउटा पुलिङ स्टेसनको रूपमा यो स्थापित भएको छ। अब तामाकोशी जुन 456 बन्यो त्यसकै एउटा पार्ट हो, तर अहिले 456 तामाकोशीलाई इभ्याकुएसन गर्नलाई हामीले अर्को 400 केबी लाइन पनि त्यहीँबाट चाहिँ सुरु गरेको हुनाले चारैतिर 400 केबी लाइन, 220 केबी लाइन, 132 केबीको लाइन त्यहाँ आउने हुनाले यो चाहिँ एउटा माइलस्टोनै हो।
भनेपछि यो सब स्टेसनसँगै हामी चाहिँ विद्युत बिक्री गर्ने अवस्थामा नेपाल अब पुग्यो भन्न मिल्छ र यसले फुल फेजमा चाहिँ कहिलेदेखि काम गर्छ वा आजैदेखि गर्न सुरु गर्यो?
होइन, यसले फुल फ्लेजमा काम गरि नै रहेछ। वास्तवमा यसले यो सबस्टेसन बनेर मात्रै एक्सपोर्ट गर्न सकिने भन्ने होइन, विभिन्न ट्रान्समिसन लाइनहरू छ। अहिले चाहिँ यो सबस्टेसन चाहिँ डाइरेक्ट तपाईँको ढल्केबार सबस्टेसनमा जोडेको हुनाले ढल्केबारबाट मुजफ्फरपुर जोडेकै छ हाम्रो लाइन, हुनाले सिधै चाहिँ मुजफ्फरपुर जान्छ र ढल्केबारबाट इस्ट वेस्ट पनि हाम्रो ट्रान्समिसन 400 केबी बनिरहेछ र 132 220 केबीहरू पनि छन्। त्यो भएको हुनाले त्यहाँ चाहिँ हाम्रो लोड सेन्टर र एक्सपोर्ट पनि डाइरेक्टै चाहिँ त्यो एक्सपोर्टको पुलिङ स्टेसनसम्म डाइरेक्ट जाने हुनाले यो सबस्टेसनबाट चाहिँ पुल गर्न सजिलो हुने भनेको हो।
अब
यो चाहिँ स्वदेशी, पूर्ण रूपमा स्वदेशी लगानीमा बन्यो, राष्ट्रिय गौरवको आयोजना पनि हो। भलै बनाउनका लागि 11 वर्ष लाग्यो हामीलाई विभिन्न कारणले गर्दा। भनेपछि अहिले हामी त्यसको एउटा सुखद नतिजाको स्थितिमा छौँ, हामी खुसी छौँ, सबैजना, सबै नेपाली खुसी छन्। यो हिसाबमा हामीले अहिले कुरा गर्नुपर्दा यो निर्माणको हिसाबमा यहाँले पनि निकै चाहिँ प्रयास गरिरहनु भएको छ, सँगसँगै नेतृत्वले, यहाँभन्दा माथिको नेतृत्वले निकै प्रयास गरेको छ। ती दिनलाई सम्झिरहँदाखेरि, ती दिनलाई सम्झेर अब भोलिको सुखद क्षणलाई हामी कसरी अझ थप अगाडि बढ्नलाई कसरी प्रेरित गर्छ आजको यो घटनाले?
वास्तवमा यो तामाकोशी एउटा हाम्रो लागि एउटा मोडल प्रोजेक्ट हो। यो विभिन्न कारणले यो मोडल प्रोजेक्ट हो। पहिलो कुरा चाहिँ यो नेपाली इन्भेस्टमेन्ट, नेपालभित्रकै इन्भेस्टमेन्ट छ र नेपालीहरूकै एउटा चाहिँ म्यानेजमेन्टबाट बनेको छ। अब यो प्रोजेक्ट केही ढिलो भयो, त्यसमा विभिन्न कारणहरू छन्। अब त्यसका डिजाइनका इस्युहरू थिए, प्लस चाहिँ भूकम्पले करिब 2-3 वर्ष ढिलो भयो। यी कारणहरूको बावजुद पनि प्रोजेक्ट बनेको छ। यो प्रोजेक्ट बनिसकेपछि एउटा पावर सिस्टममा हाम्रो नेपालको पावर सिस्टममा चाहिँ ठुलो परिवर्तन आएको छ। अहिले वास्तवमै भन्ने हो भने अहिले करिब करिब हामीले जति खपत गरिरहेछौँ यो प्रोजेक्टले मात्रै करिब 1/4 इलेक्ट्रिसिटीको डिमान्ड मिट गर्छ र यो एकदमै प्राधिकरणको लागि एकदमै सस्तो प्रोजेक्ट पनि हो, किनभने हामीले जतिमा पर्चेज गरिरहेछौँ यो सस्तो पनि छ। र यसको फिचर चाहिँ के छ भने पिकिङ टाइपको छ। दिनभरि पानी जम्मा गरेर बेलुका 456 अहिले पनि दिन सकिन्छ। पानी एकदमै थोरै हुने अवस्था पनि हो, 456 दिन सकिन्छ। पिक टाइममा चाहिँ 456 नै दिन सकेपछि हामीले इम्पोर्टको बेलामा अहिले इन्डियामा एकदमै हाई प्राइस हुँदाखेरि पिक टाइममा हुन्छ, बेलुकै हुन्छ अथवा बिहानको पिकमा हुन्छ, त्यस्तो किन्नु परेन हामीले। 30-32 रुपियाँ इम्पोर्टको चाहिँ प्राइस हुँदा पनि हाम्रो चाहिँ पावर प्लान्टले नै सप्लाई गरेपछि त्यस्तो किन्नु परेन। र अर्को कुरा चाहिँ इन्डक्सन कुकिङहरू हाम्रो चाहिँ लोडको पनि विभिन्न चाहिँ प्याटर्नहरू छन्। अब इन्डक्सन कुकिङ भनेको बिहानै आउँछ बेलुका आउँछ, त्यस्तोलाई चाहिँ सप्लाई गर्नलाई यसले चाहिँ सपोर्ट गर्छ। त्यो भएको हुनाले यो एकदमै चाहिँ राम्रो पिकिङको हिसाबले, जनताको लगानीको हिसाबले यो एउटा मोडल प्रोजेक्ट हो। र यस्तै प्रोजेक्ट चाहिँ अब हामीले अरू पनि धेरै ठुला प्रोजेक्टहरू अगाडि बढाउँदैछ।
जस्तो यो इन्डक्सनहरूको प्रयोगलाई वृद्धि गर्नलाई सरकारले पनि विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू लागू गरेको छ, विद्युत खपतलाई, ऊर्जालाई, आफ्नै देशमा उत्पादित ऊर्जालाई खपतको लागि। तर अझै पनि कस्तो छ नि, प्रसारण लाइनमा जुन समस्या छन्, पुराना प्रसारण लाइनहरू जुन गुणस्तर जुन हुनुपर्ने त्यो छैन, त्यसले गर्दा जुन रूपमा ऊर्जा उत्पादित ऊर्जा हो त्यति चाहिँ पुग्न सकेको छैन भनेपछि यो समस्यालाई अब कसरी समाधान गर्न सकिन्छ, एउटा प्रश्न। र अर्को जस्तो यो खिम्ती सबस्टेसन निर्माणसँगै एमसीसी परियोजना अघि पनि यहाँले जोड्नुभयो, लप्सीफेदीमा जुन सबस्टेसन बन्छ त्यसबाट पनि विद्युत जोडिन्छ यो सबस्टेसनमा। एमसीसी परियोजना र यो सबस्टेसनको सम्बन्ध चाहिँ कस्तो छ?
यो चाहिँ वास्तवमा यो खिम्तीबाट ढल्केबार जोडिन्छ र खिम्ती हुँदै बाह्रबिसेबाट लप्सीफेदीसम्म 400 केबी लाइन हाम्रो अर्को बन्दैछ। अब एमसिसीको प्रोजेक्ट चाहिँ यो वास्तवमा यो हाम्रो हेटौँडाबाट रातोमाटे, यो नुवाकोटको रातोमाटे हुँदै लप्सीफेदी र रातोमाटेबाट फेरि चाहिँ दमौली हुँदै बुटोलसम्म जान्छ। भनेपछि यो लिङ्क हुनासाथ के हुनु भने हाम्रो ढल्केबारदेखि एउटा लुप फर्मेसन हुन्छ, हामीलाई यो जता पनि चाहिँ पावर फ्लो गर्नलाई सजिलो हुन्छ। त्यही कारणले यो यस्तो चाहिँ लुप सिस्टम यो ट्रान्समिसन लाइनमा एकदमै महत्त्वपूर्ण हुन्छ र यो चाहिँ यो क्षेत्रको रामेछाप, काभ्रे, दोलखा, सिन्धुपाल्चोकको चाहिँ एउटा पुलिङ स्टेसन हो। सबै पावर प्लान्टहरू यी आसपासका, यसमा र आसपासका सबस्टेसनमा आएर जोडेपछि चारैतिर जता पनि फ्लो गर्न सक्छ र काठमाडौँको लागि एकदमै रिलायबल सोर्स चाहिँ यो सबस्टेसनबाट सप्लाई हुन्छ।
अब मैले फेरि अघिको प्रश्न दोहोऱ्याएँ यहाँलाई, जस्तो मैले भने नि अघि लोड पुग्दैन, प्रसारण लाइनहरू पुराना छन्, मर्मत ट्रान्सफर्मरहरू पनि त्यो पावरमा छैनन्। अब यो चाहिँ एकदमै मुख्य समस्याको रूपमा देखिएको छ। जति विद्युत उत्पादन भए पनि त्यहाँ समस्या समाधान नभएसम्म उपभोक्ताले चाहिँ राम्ररी उपभोग गर्न पाएका छैनन्। यसमा चाहिँ प्राधिकरणको यहाँहरूको तयारी के छ?
मुख्य कुरो तपाईँले अघि भन्नुभयो ट्रान्समिसन लाइनहरूमा समस्या छ, वनको समस्या, जग्गाको समस्या, सबै कुरो समस्या छन्। समस्याको बावजुद पनि नेपालमा ट्रान्समिसन लाइन धेरै बनिरहेछ र डिस्ट्रिब्युसनमा पनि समस्या छ। डिस्ट्रिब्युसन लाइनहरू बनाउन समस्या छ। डिस्ट्रिब्युसन लाइन भनेको चाहिँ सहरी क्षेत्रबाट घर घरबाट चाहिँ रोड रोडबाट नै जाने हो, बनाउन समस्या छ, त्यसको ओभरलोडिङको समस्या छ, रिलायबिलिटीको समस्या, ट्रान्सफर्मरको समस्या। त्यसलाई चाहिँ हामीले म्याक्सिममभन्दा म्याक्सिमम रिलायबिलिटी बढाउने हिसाबले व्यापक रूपमा देशभरि हामीले काम गरिरहेका छौँ। जति खपत गर्न सकिन्छ खपत होस्, खपत हाम्रै देशभित्रै खपत गर्नुपर्छ। हामीले एक्सपोर्ट गर्ने भन्दा खपतै बढाउने हिसाबले हामीले डिस्ट्रिब्युसन इन्फ्रास्ट्रक्चरहरू बढाइरहेछौँ अहिले।
अब म यहाँलाई एउटा अन्तिममा आम नेपालीले अहिले विद्युत प्राधिकरणलाई र यहाँ त्यसको प्रमुख भएर यहाँलाई पनि सोधिने एउटा प्रश्न छ। जस्तो विद्युत पनि धेरै छ, बाल्दाखेरि सस्तो पर्छ भन्ने कुरा नि आउँछ, तर आम नेपाली उपभोक्ताले कहिले अब रेगुलेटरको बन्द गरेर स्विच अन गर्ने दिनमा चाहिँ प्राधिकरणले कहिले स्टेप चाल्छ, कहिले सस्तोमा सर्वसुलभमा आम नेपाली उपभोक्ताले बिजुली चाहिँ भान्सामै प्रयोग गर्न पाउँछन्?
अब आम नेपाली उपभोक्ताले अहिले पनि अहिले पाउँछ। वास्तवमा भने उपभोक्ताको हिसाबले भन्ने हो भने अहिले नेपालको विद्युत महँगो होइन। हेर्नुहोस्, नेपालको विद्युत अहिलेको स्थितिमा यो रिजनको सबभन्दा सस्तो हो र भुटान बाहेक है, भुटानलाई अपवादको रूपमा लिने हो भने अहिले नेपालको विद्युत सस्तो छ र ती 20 युनिटसम्म त हामीले फ्री दिएका छौँ। 50 लाख ग्राहकमध्ये 27 लाख ग्राहक त अहिले फ्रीमा बाल्छ विद्युत। 5 युनिट 5 एम्पियरको ग्राहक छ जसले 20 युनिट।
त्यो त बत्ती बाल्ने मात्रै, बिजुली बाल्ने मात्रै भयो, जसले इन्डक्सन चलाउँछ भन्ने यहाँले कुरा गर्नुभयो।
अब इन्डक्सनमा पनि इन्डक्सन युज
जस्तो खाना बनाउने भयो, अरू विद्युतीय सामग्री चलाउँदाखेरि चाहिँ जस्तो लोड नधान्ने एउटा समस्या त छँदैछ, अघि पनि यहाँले त्यसलाई प्रश्न पारिहाल्नुभयो, धान्दै धान्दैन भने धेरैबाट पनि गुनासो आएको छ। सँगसँगै अहिले पनि जस्तो एउटा आम उपभोक्ताले 4 जनाको परिवारले ग्यास सिलिन्डर एउटा किन्दा 2 महिना प्लस उसले चलाउन पाउँछ भने विद्युतको पैसा उसले एक महिनामा त्यही चलाउँदाखेरि 2200 रुपियाँ तिरिरहेको छ भने उसलाई कसरी सस्तो पर्यो, हामीलाई कसरी सस्तो पर्यो, उनीहरूको प्रश्न छ, आम नेपालीको प्रश्न यो।
न न न न अहिलेको आम नेपालीलाई म चाहिँ मैले अहिले पनि भन्छु 40% ग्यासभन्दा अहिले सस्तो छ विद्युत। तपाईँले जति महिनामा ग्यासमा तिर्नुहुन्छ विद्युतमा त्यो 40% सस्तो छ, अहिले पनि सस्तो छ। अहिले बिचमा हामीले रेट पनि घटाएको छौँ। विगत 4 वर्षमा विद्युतको रेट 20%ले घटेको छ, 15 देखि 20%ले घटेको छ, बढाएका छैनौँ हामीले।
यहाँले भनेको कुरा त ठिकै हो, सस्तो त तुलनात्मक रूपमा भएको छ, तर हाम्रो प्रश्न कहाँ हो भने जस्तो एउटा भन्दा जस्तो इन्डक्सन चुलो मात्र होइन, विभिन्न उपकरणहरू चलाइन्छ, ओभन चलाइन्छ, फ्रिज चलाइन्छ, वासिङ मेसिन चलाइन्छ, तर त्यो टाइममा झ्यापझ्याप बत्ती जाने होइन, लोड नधानेर बत्ती जाने, लोड नधानेर जस्तो त्यही विभिन्न उपकरणहरूले इरर देखाउने, यो समस्या चाहिँ आम उपभोक्ताको घर घरमै छ, पिक आवरमा त्यो नपुग्ने, यसलाई चाहिँ कसरी समाधान अब गर्न सकिन्छ?
यो चाहिँ यो समस्या चाहिँ आम उपभोक्ताले उठाएको ठिक हो। कुनै बेला जस्तो जाडोको पिक टाइममा काठमाडौँमा अहिले चाहिँ छैन, अहिले छैन, जाडोको पिक टाइममा धेरै ठाउँमा चाहिँ सबैले चाहिँ ड्र गर्न थाल्दाखेरि केही ठाउँमा समस्या भएको, त्यसको हामी सुधार गर्दैछौँ। नेक्स्ट टाइमबाट त्यो समस्या पनि हल हुन्छ। किनभने सबैले एकैचोटि तानिसकेपछि त्यसको चाहिँ धेरै चाहिँ अपग्रेडेसनहरू गर्नुपर्छ। अपग्रेडेसन हामी गरिरहेछौँ, हुन्छ। त्यसको रिलायबिलिटीको पर्सपेक्टिभबाट हेर्नुपर्छ, त्यसलाई हामीले हाम्रो सिस्टम बिग्रेको होइन। तर के हो भने यो उनै सस्तो महँगो भयो भन्ने चाहिँ होइन, योभन्दा पनि सस्तो गर्दै जाने हो। आम उपभोक्तालाई हामीले हेर्ने हो भने अहिले एउटा घरमा, म एउटा उदाहरण, एउटा घरमा जति कम्युनिकेसनमा एउटा मोबाइलमा चाहिँ इन्टरनेटमा तिर्छ त्यसको चाहिँ 1/3 पनि इलेक्ट्रिसिटीमा तिर्दैन कुनै पनि उपभोक्ताले।
अब कुलमानजी, एउटा प्रश्न नि, अब हामी अन्त्यतिर आइसकेका छौँ। जस्तो पेट्रोल डिजलमा अझै पनि हामी निर्भर छौँ, ग्यास पेट्रोल डिजलमा होइन, एकदमै धेरै निर्भर छौँ। हामीसँग प्रशस्त उत्पादन पुग्ने विद्युत उत्पादन भइरहेको छ, तर अब हामी यो पेट्रोल डिजल ग्यासबाट त्यसमा निर्भरताबाट मुक्त हुन हाम्रो देशमा उत्पादित विद्युतमै मात्र निर्भर हुन चाहिँ अझै कति वर्ष कुर्नुपर्छ?
अहिले हुन्छ, कुर्नै पर्दैन। विद्युतीय गाडी किन्नुहोस्, विद्युत उपभोग गर्नुहोस्। विद्युतीय गाडी जति राम्रो त अहिले छँदै छैन। रातभरि विद्युत गाडी प्रयोग गर्नुहोस् त।
हस्,
अहिले चाहिँ तपाईँको पेट्रोलियम प्रोडक्टबाट चलायो भने 15 रुपियाँ पर्छ पर किलोमिटर कस्ट। अहिले 60 पैसामा तपाईँको विद्युतीय गाडीबाट तपाईँ 1 किलोमिटर चल्छ, त्यो म 100% लेखेर दिन्छु। त्यो भएको हुनाले विद्युतीय गाडी प्रयोग गर्नलाई कसैले रोकेको छैन, काहीँ पनि हाम्रो सिस्टम प्रब्लम छ, पर्याप्त छ।
विद्युत हामीसँग पर्याप्त छ त्यसको लागि। हस्, यहाँको समयको लागि, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँसँग हामीले आज नेपालकै दोस्रो ठुलो सबस्टेसन खिम्ती सबस्टेसनको उद्घाटन भएको छ र यसले नेपालको ऊर्जा क्षेत्रमा नै ठूलो फड्को मार्ने विश्वास गरिएको छ। यी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौं। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन निष्पक्ष र स्वतन्त्र बनाउन सबैको प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ।
काभ्रेको तेमाल गाउँपालिका पोखरी नारायण स्थानमा नवनिर्मित भवनहरूको उद्घाटनपछि प्रधानमन्त्री देउवाले निर्धारित समयमै निर्वाचनहरू सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नवनिर्मित प्रशासकीय भवनबाट जनतालाई दिने सेवा प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। तेमालमा धार्मिक र पर्यटकीय सम्भावना भएको भन्दै प्रधानमन्त्री देउवाले भकुण्डे मच्छे पौवा सडक, सुनकोशी खानेपानी लगायतका स्थानीय आयोजनालाई सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
उच्च बनाउने पर्याप्त सम्भावना रहेका छन्। यस क्रममा गाउँपालिकाको प्रयासमा सङ्घीय सरकारले आवश्यक सहयोग उपलब्ध गराउने विश्वास दिन चाहन्छु। भौगोलिक मेची पौवा सडक पुरा गर्नुपर्ने कुराहरू, दोस्रो खानेपानी योजना पुऱ्याउनु पर्ने कुराहरू, पर्यटन क्षेत्र प्रस्ताव गर्ने कुराहरू पनि अवश्य नै यसमा सरकारले सहयोग गर्नेछ।
कार्यक्रममा नेपाली कांग्रेसका काभ्रे जिल्ला सभापति तीर्थ लामाले तेमाल सम्भावनाको क्षेत्र भन्दै स्थानीय विकास निर्माणमा सघाउन सरकारसँग आग्रह गर्नुभयो। 4 करोड 64 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको भवनको लागि जिल्ला समन्वय समितिले 2 करोड रुपैयाँ विनियोजन गरेको थियो।
गृहमन्त्री बालकृष्ण खाँडले विकास निर्माणमा सबैको साझा चासो हुने भएकोले त्यस्ता काममा अनावश्यक राजनीति नगर्न आग्रह गर्नुभएको छ। बुटवल स्थित दानव नदीमा बनेको पक्की पुलको उद्घाटन गर्नुहुँदै मन्त्री खाँडले विकास निर्माणसँगै तीनै तहको निर्वाचन समयमा सक्ने कामलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
नेपालीहरूका लागि हो, नेपालको भौतिक विकासका लागि हो, नेपालको विद्युत विकासका लागि हो। नेपालको जलविद्युत आयोजनाहरूलाई यसले बल पुर्याउनेछ। खोला नालामा उत्पादित भएका बिजुलीहरू जनताको घर दैलोमा पुर्याउन यसले सहज हुनेछ।
रूपन्देही पुग्नुभएका गृहमन्त्री खाँडले वर्तमान गठबन्धनलाई कायमै राखेर अघि बढ्न नेपाली कंग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका मन्त्री दिल्ली बहादुर चौधरी र बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी लगायतका वक्ताहरूले तीव्र विकासका लागि तीनै तहको सरकारबीच सहकार्य समन्वय हुनुपर्नेमा जोड दिनुभयो। करिब 14 करोड रुपैयाँको लागतमा निर्माण भएको सो पक्की पुल निर्धारित समयमै सम्पन्न भएको हो। बुलेटिनमा समाचारहरूको क्रम जारी।
अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले कांग्रेसले अधिकतम सीट जित्ने गरी गठबन्धन हुन सक्ने बताउनु भएको छ। प्रेस युनियन बाँकेले आज नेपालगंजमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले स्थानीय निर्वाचनमा धेरैभन्दा धेरै जित हासिल गरे केन्द्रीय निर्वाचन जित्न सजिलो हुने भएकाले गठबन्धनको सम्भावना नटरेको उल्लेख गर्नुभयो। नेता महतले बढी सीट जित्नका लागि निर्वाचनमा कुनै पनि सम्भावनालाई नकार्न नसकिने बताउनुभयो। लोकप्रिय व्यक्तिलाई उम्मेद्वार बनाई निर्वाचन जित्ने लक्ष्यका साथ कार्यक्षेत्रमा खटिन कांग्रेस कार्यकर्तालाई आग्रह गर्दै उहाँले गठबन्धन गर्ने दलहरूको प्रस्तावका आधारमा नेपाली कांग्रेसले निर्णय लिने उल्लेख गर्नुभयो। प्रवक्ता महतले एमसीसी नेपालको आवश्यकता र विकासका लागि भएको भन्दै एमसीसी परियोजनाले नेपालको विद्युत प्रसारण र सडक विस्तारमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
एउटा दिशानिर्देश गर्छ, त्यसैभित्र रहेर स्थानीय निर्वाचन हो, कहाँ कस्तो स्ट्रेन्थ छ हाम्रो, अरूको के स्ट्रेन्थ छ, त्यसका आधारमा हामी इनपुट पनि लिन्छौँ, सरसल्लाह पनि जिल्ला जिल्लाबाट लिन्छौँ, त्यसको आधारमा हामी जाने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा विजय हासिल गर्न एमालेलाई कसैले पनि रोक्न नसक्ने दावी गर्नुभएको छ। काठमाडौँमा एमाले सम्पर्क समन्वय कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले निर्वाचनमा गठबन्धनलाई पराजित गर्ने दावी गर्नुभयो। उहाँले अब हुने स्थानीय तहको चुनावको नतिजाले प्रादेशिक र संघीय चुनावको झलक दिने धारणा राख्नुभयो।
आँखाबाट ओझेल हुन नदिनुहोस् कुनै पनि हिसाबले। त्यो हाम्रो हक हो, हाम्रो हक हो। हामी हाम्रो बाकस आँखाबाट ओझेलमा पर्न दिँदैनौँ। हाम्रो आँखा अगाडि हुनुपर्दछ, आँखा नजिम्काइकन हेर्छ।
जुम्ला सदरमुकामका बासिन्दालाई व्यवस्थित रूपमा खानेपानी उपलब्ध गराउनका लागि धौलीगाड वृहत खानेपानी आयोजना अगाडि बढाइएको छ। हिमाली जिल्लाको गौरवका आयोजनामध्ये एक मानिएको यो आयोजनाको आज खानेपानी मन्त्री उमाकान्त चौधरीले शिलान्यास गर्नुभयो।
आयोजना सम्पन्न भएपछि जुम्लाका 9108 घरधुरीका 44,000 भन्दा बढी बासिन्दा लाभान्वित हुने बताइएको छ। आयोजना निर्माण लागत 1 अर्ब 26 करोड 8 लाख 490 रुपैयाँ रहेको संघीय खानेपानी आयोजनाले जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आम नागरिकको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले ज्येष्ठ नागरिकको उपचारका लागि छुट्टै अस्पताल निर्माण गर्ने प्रक्रियामा रहेको पनि बताउनु भएको छ। काभ्रेको मण्डन देवपुर स्थित आधारभूत अस्पताल भवनको उद्घाटन कार्यक्रममा उहाँले त्यस्तो बताउनु भएको हो। 5 वर्ष माथिका बालबालिकाहरूलाई समेत कोरोना विरुद्धको खोप लगाउन तयारी गरिरहेको जानकारी दिनुहुँदै उहाँले विश्व स्वास्थ्य संगठनले अनुमति दिने बित्तिकै खोप अभियान सञ्चालन गरिने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले बागमती प्रदेशका 98% नागरिकलाई खोप लगाइसकिएको जानकारी दिनुभयो। काभ्रेको मण्डन देवपुरमा आधारभूत अस्पताल निर्माण भएपछि सामान्य उपचारका लागि अन्यत्र जानुपर्ने स्थानीयको बाध्यता हटेको छ। गत वर्षायाममा पश्चिम नवलपरासीको सदरमुकाम परासीसहित विभिन्न स्थानमा क्षति पुर्याएको झरही खोला नियन्त्रणका लागि 1 अर्ब 28 करोड रुपैयाँ बजेट आवश्यक पर्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन अनुसार पूर्व पश्चिम राजमार्गदेखि भारतको सिमानासम्म तटबन्ध निर्माणका लागि उक्त लागत रकम अनुमान गरिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नवलपरासीका प्रमुख गणेश मरासिनीले जानकारी दिनुभयो। प्रदेश र संघीय सरकारको लगानीमा 5 वर्षमा सक्ने गरी गुरु योजना निर्माणका विषयमा छलफल भए पनि अन्तिम टुङ्गो लाग्न भने बाँकी छ। प्रदेश सरकारसँग बजेट अभाव भएकोले तत्कालका लागि भने भत्किएको स्थानमा मात्र मर्मत गर्न 1 करोड बजेट विनियोजन भएको प्रदेश सरकारले जनाएको छ। समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विश्राम।
अब बाँकी समाचार। कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएता नेपालमा हालसम्म 81% लक्षित जनसंख्याले पूर्ण मात्राको खोप लगाएका छन्। जसअनुसार 3 करोड 92 लाख परिमाणमा खोप लगाएकोमा 1 करोड 86 लाख जनाले एउटा मात्रा र 1 करोड 86 लाखले नै पूर्ण मात्रा तथा 18 लाख जनाले बुस्टर मात्रा लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका मध्ये 91%ले एउटा र 67%ले पूर्ण खोपको मात्रा लगाएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालले आफै खरिद गरेको विभिन्न दाताहरूले दिएको समेत गरी 4 करोड 78 लाख 82 हजार खोप नेपाललाई प्राप्त भएको छ। यसैबीच पछिल्लो समय कोरोना भाइरस संक्रमितको दैनिक संख्या घट्दो क्रममा रहेको छ। पछिल्लो 24 घण्टामा पनि मात्र 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 1993 PCR परीक्षणमा 8 जना र 2550 एन्टिजेन परीक्षणमा 9 जना गरी 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 409 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 3595 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भने भएको छैन। विगत लामो समयदेखि हामी कोरोना संक्रमणको अवस्थामा गुज्रियौं। अहिले पनि संक्रमण दर घट्दै गए तापनि जोखिम भने कायमै रहेको छ। यस्तो अवस्थामा जनस्वास्थ्यको मापदण्ड पालना गर्नु त छँदैछ, अर्कोतर्फ पहिले कोरोना संक्रमित भएर निको भएका व्यक्तिले विशेष ध्यान दिनुपर्ने बारेमा तयार पारिएको सामग्री आजको कोरोना केयरमा।
कोरोना संक्रमण भएर निको भइसकेका व्यक्तिहरूमा अहिले पोस्ट कोभिडको समस्या धेरैमा देखिने गरेको छ, जसमा थकान महसुस गर्नु, राम्रोसँग निन्द्रा नलाग्नु, खकारमा रगत देखिनु, बिर्सिने बानी पर्नु, टाउको दुख्नु, सास फुल्नु, छाती दुख्नु, हातगोडा दुख्नु यी लगायत लक्षण देखा पर्दछ। यी यस्ता लक्षण देखा परेमा वा लामो समयसम्म रहिरहेमा चिकित्सककोमा जान विज्ञहरू सुझाव दिन्छन्।
कोरोना अहिले हामी माझ कम भए तापनि कोरोनाबाट जुन फर्स्ट, सेकेन्ड र थर्ड वेभमा प्रभावित भएका छन् ती बिरामीहरू अझै पनि पूर्ण रूपमा निको भइसकेका छैनन्। उहाँहरूमा अझै पनि पोस्ट कोभिड सिन्ड्रोमहरू देखा पर्दो रहेछ, जसलाई हामी post covid long hauler syndrome भन्छौँ। त्यो चाहिँ अझै पनि हामी माझ छ, जसमा चाहिँ धेरै जसो बिरामी हामी कहाँ कस्तो आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति छिटो छिटो हिँड्न खोज्यो भने सास समस्या हुने, दम फुल्ने, अलिकति भर्याङहरू चढ्न खोज्यो भने दम फुल्ने, लगातार खोकी लागिराख्ने र जिउ दुख्ने, यी चाहिँ सबभन्दा अहिले चाहिँ बढी देखिएको छ कोरोनाका मतलब पोस्ट कोभिड पेसेन्टहरूमा।
पोस्ट कोभिड भएर बसेका बिरामीहरूले चिकित्सकको परामर्शमा रहनु त छँदैछ, त्यसबाहेक आफ्नो शरीरलाई आराम हुने क्रियाकलापहरू गर्ने, नियमित रूपमा व्यायाम गर्नुका साथसाथै तनावमुक्त जीवनयापन गर्नुपर्ने, पहिले कोरोनाबाट संक्रमित भएका बिरामीहरूले सकेसम्म शरीरलाई गाह्रो हुने काम नगर्ने र बेला बेला चिकित्सकको परामर्शमा रहिरहन चिकित्सकहरू सुझाव दिन्छन्।
आफ्नो शरीरले आफूलाई सहज हुने किसिमको कामकाज मात्रै गर्ने र चिकित्सकको सल्लाहमा बसेर आफू कुन कामकाजमा भनौँ न पहिलादेखि इन्भल्भ हुनुहुन्थ्यो त्यही अनुसार चाहिँ गर्न सकिन्छ। कतिपय बिरामी त हजुरको हामी कहाँ अहिले यस्तो आउनुहुन्छ कि उहाँहरूलाई ब्रेन फग भन्छु कि बिर्सिने बानी भन्छु कि, त्यस्तो बिर्सिने बानी छ भने एउटा चाहिँ नोटप्याड राखेर त्यसमा आफ्नो चाहिँ डेली रुटिनहरू लेख्ने र कोसँग कस्तो व्यवहार आज दिनभरिमा गर्नुपर्ने छ, आफ्नो प्लानहरू त्योहरू चाहिँ नोट डाउन गरेर आफ्नो बिजनेसहरू, आफ्नो चाहिँ वर्किङ जुन फिल्ड छ त्यसमा चाहिँ गइयो भने खासै अप्ठ्यारो पर्दैन।
अहिले पोस्ट कोभिडको समस्या भएर बसेका व्यक्तिहरूले कोरोना विरुद्धको खोप लगाउने र जनस्वास्थ्यको मापदण्डको पालना गर्न सके आगामी दिनमा आउन सक्ने सम्भावित नयाँ भेरिएन्टबाट समेत बच्न सकिने चिकित्सकको भनाइ छ।
तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीद्वारा देशकै दोस्रो ठूलो विद्युत सब स्टेशनको उद्घाटन। स्वदेश र विदेशमा गुणस्तरीय विद्युत आपूर्ति गर्न नयाँ सब स्टेशन कोसे ढुङ्गा बन्ने अधिकारीहरूको भनाई। ठूला जलाशययुक्त आयोजनाको विकासमा सरकार लागि पर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। पेट्रोल र डिजलबाट मुक्त हुँदै बिजुलीबाटै काम गर्नुपर्नेमा जोड। स्थानीय निर्वाचनमा अधिकतम सिट कंग्रेसले जित्ने गरी गठबन्धन हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन दलहरूको प्रस्तावका आधारमा कांग्रेसले निर्णय लिने उल्लेख। नेपालमा कोभिड विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 81% पुग्यो। खोप लगाउनाले संक्रमित हुनेको संख्या पनि उल्लेख्य रूपमा घट्यो। आज 17 जना मात्रै संक्रमित। रुसद्वारा युक्रेनमा पहिलो पटक हाइपरसोनिक मिसाइल प्रहार। युक्रेनको पश्चिममा रहेको हतियार भण्डार नष्ट गर्न हाइपरसोनिक मिसाइल प्रयोग गरेको रुसी भनाई। र युक्रेनमा आक्रमण गरेपछि रुसमाथि खेल प्रतिबन्ध लाग्ने क्रम जारी। रुसलाई हटाइए पनि विश्वकप 2022 को तयारी भने कतारमा तीव्र।
हिन्दुत्वको स्वाभिमानलाई प्रत्येक नागरिकका मनमनमा जागरण गर्ने उद्देश्यका साथ जागरण अभियान घर घरमा पुर्याइने भएको छ। घर घरमा पुगौं हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान सफल पारौं भन्ने मूल नारासहित अभियानले देशव्यापी कार्यक्रम गर्ने जनाएको छ। काठमाडौँ राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सहभागी वक्ताहरूले नेपाल कानूनी रूपमा जे भए पनि व्यवहारिक रूपमा हिन्दू राष्ट्र रहेको भन्दै त्यसलाई कानूनी रूपमा नै हिन्दू राज्य स्थापित गर्न अभियान सुरु गरेको धारणा राखेका छन्। हिन्दू राष्ट्रमा कुनै पनि संस्कृतिलाई समस्या नहुने भन्दै सबै संस्कृतिहरूको संरक्षणको सुनिश्चितता हिन्दू राष्ट्रले गर्ने भएकाले नेपाल हिन्दू राष्ट्र बन्नुको विकल्प नभएको धारणा वक्ताहरूको थियो। उनीहरूले अभियानले वडा स्तरसम्म समिति विस्तार गरेर घर घरमा पुगेर जागरण अभियान सञ्चालन गर्ने र हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान सफल पारेर छोड्ने दावी गरेका छन्। चलचित्र क्षेत्रसँग सम्बन्धित पुस्तक बजारमा कमै मात्र पाइन्छ। त्यस्ता पुस्तक विशेषज्ञहरूसँग अन्तर्वार्ता लिएर पनि तयार गर्न सकिन्छ भन्ने उदाहरण स्वरूप आज एउटा कृति सार्वजनिक गरिएको छ। चलचित्रको भाषा क्लोजअप नामक पुस्तक चलचित्र पत्रकार जीवन पराजुलीले लेखेका हुन्। चलचित्र कलाकार संघका अध्यक्ष दयाराम दाहाल लगायत विभिन्न व्यक्तिहरूले पुस्तक विमोचन गर्नुभएको हो।
गीतकार कृष्णहरि बराललाई प्रतिभा सम्मान र सङ्गीतकार गणेश गुरुङलाई प्रतिभा पुरस्कार प्रदान गरिएको छ। मुन्धुमविद तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले बराल र गुरुङलाई सम्मान प्रदान गर्नुभयो। त्यसबखत गीतकार बरालले गीत सङ्गीतमा उच्छृङ्खलता र आक्षेपको प्रवृत्ति मौलाउँदै जाँदा गीत सङ्गीतको सृजनात्मक बजार अस्वस्थ हुन सक्ने विचार व्यक्त गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग छ। रुसले युक्रेनमा पहिलो पटक आफ्नो सबैभन्दा नयाँ किन्जल हाइपरसोनिक मिसाइल युक्रेनको पश्चिममा रहेको हतियार भण्डारण स्थल नष्ट गर्न प्रयोग गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार हाइपरसोनिक एरो बलास्टिक मिसाइल सहितको किन्जल उड्डयन क्षेप्यास्त्र प्रणालीले इभानो फ्राङ्किभक्स क्षेत्रको डेलियाटिन गाउँमा ठूलो भूमिगत गोदामलाई ध्वस्त पारेको छ। रुसी अधिकारीहरूका अनुसार मिग 31 लडाकु विमानहरूद्वारा बोकिएका किन्जल मिसाइलहरू 2000 किलोमिटरसम्मको दूरीमा प्रक्षेपण गर्न सकिने क्षमताका हुन्छन् र यो ध्वनिभन्दा 10 गुणा बढी गतिमा प्रहार गर्न सकिन्छ। रुसी राष्ट्रिय समाचार एजेन्सीले जनाएअनुसार किन्जल हाइपरसोनिक हतियारको पहिलो प्रयोग हो, जसलाई मस्कोले पश्चिमी युक्रेन समर्थकमा विशेष सैन्य अपरेसन भनेको छ। बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80-80 को लागि बजेट निर्माणको गृह कार्य अघि बढाएको छ। मन्त्रालयले राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बरालको संयोजकत्वमा 5 सदस्यीय बजेट मस्यौदा लेखन समिति गठन गरेर बजेट निर्माणको तयारी अघि बढाएको मन्त्रालयका प्रवक्ता डुन्डी प्रसाद निरौलाले बताउनुभयो। बजेटको मस्यौदा लेखन टोलीमा बजेट कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, अन्तर्राष्ट्रिय सहायता महाशाखाका प्रमुख ईश्वरी अर्याल, वित्तीय संघीयता महाशाखा प्रमुख बाबुराम सुवेदी हुनुहुन्छ। समितिलाई विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार गर्ने जिम्मेवारी दिएको छ। बजेट निर्माणको तयारी स्वरूप मन्त्रालयले विभिन्न मन्त्रालय, उद्योगी, व्यवसायी, विज्ञ र सरकारवाला निकायमा छलफल पनि सुरु गरेको छ। समितिको पहिलो बैठक कृषि क्षेत्रसँग सम्बन्धित निकाय तथा विज्ञसँग भएको अर्थ मन्त्रालयले जनाएको छ। यसअघि राजस्व अन्तर्गतका विभिन्न शीर्षकको करको विषयमा सुझाव माग गरिसकिएको छ। हरेक वर्षको जेठ 15 गते नयाँ आर्थिक वर्षको लागि बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब खेल समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपालको पहिलो फ्रेन्चाइज लिग नेपाल सुपर लिगको दोस्रो संस्करणका लागि भोलि हुने भनिएको खेल तालिका सार्वजनिक कार्यक्रम हाललाई स्थगित भएको छ। एनएसएलको आयोजनाका सम्बन्धमा ए डिभिजन लिगका क्लबहरूले असन्तुष्टि जनाउँदै आएका थिए। यस विवादको समाधान निकाल्न अखिल नेपाल फुटबल संघ एन्फाले गठन गरेको समिति र असन्तुष्ट क्लबका पदाधिकारी बीच भएको छलफलपछि टाइसिट ड्र स्थगित गरिएको हो। युक्रेनमा आक्रमण गरेको पृष्ठभूमिमा रुसमाथि खेल प्रतिबन्ध लागिरहँदा कतारले भने सन् 2022मा आयोजना हुने विश्वकप फुटबल प्रतियोगिता आयोजनाको तयारी तीव्र रूपमा अघि बढाएको छ। दोहा लगायत विश्वकप खेलाइने रंगशालाहरूको अन्तिम तयारीमा कतार जुटिरहेको छ। 86,000 दर्शक अटाउने गरी दोहामा बन्दै गरेको नयाँ रंगशालाको निर्माण पनि सकिनै लागेको कतारका खेल अधिकारीले बताएका छन्। यसैबीचमा फिफाले कतार विश्वकप सहित अन्य अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूमा रुसलाई प्रतिबन्ध समेत लगाएको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। खेलकुद समाचार आजलाई यति नै।
देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहने तथा पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 14 र 16 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा देशकै दोस्रो ठूलो विद्युत सबस्टेशनको उद्घाटन। स्वदेश र विदेशमा गुणस्तरीय विद्युत आपूर्ति गर्न नयाँ सबस्टेशन कोसे ढुङ्गा भन्ने अधिकारीहरूको भनाई। ठूला जलाशययुक्त आयोजनाको विकासमा सरकार लागि पर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। पेट्रोल र डिजलबाट मुक्त हुँदै बिजुलीबाटै काम गर्नुपर्नेमा जोड। स्थानीय निर्वाचनमा अधिकतम सीट कांग्रेसले जित्ने गरी गठबन्धन हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन दलहरूको प्रस्तावका आधारमा कांग्रेसले निर्णय लिने उल्लेख। नेपालमा कोभिड विरुद्धको पूर्ण खोप लगाउनेको संख्या 81% पुग्यो। खोप लगाउनाले संक्रमित हुनेको संख्या पनि उल्लेख्य रूपमा घट्यो। आज 17 जना मात्र संक्रमित। रुसद्वारा युक्रेनमा पहिलो पटक हाइपरसोनिक मिसाइल प्रहार। युक्रेनको पश्चिममा रहेको हतियार भण्डारण नष्ट गर्न हाइपरसोनिक मिसाइल प्रयोग गरेको रुसी भनाई। र युक्रेनमा आक्रमण गरेपछि रुसमाथि खेल प्रतिबन्ध लाग्ने क्रम जारी। रुसलाई हटाइए पनि विश्वकप 2022 को तयारी भने कतारमा तीव्र। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।